गुड मर्निङ एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। मेरो युट्युब च्यानलमा जति पनि जोडिनु भएका सबैजनालाई welcome छ है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ विशेष गरेर मेरो काम चाहिँ के रह्यो भने घुमघामकै रहेको छ है। अनि शिवरात्रिको सबैजनालाई शुभकामना छ है। आज शिवजीको दर्शन गर्न चाहिँ म गइरहेको छु। अनि जति पनि बाटोमा देखेका दृश्य अनि त्यहाँ वरिपरि रहेका रमाइला ठाउँहरू देखाउने प्रयास गर्नेछु। यस्तै छ आजको घुमघाम चाहिँ मेरो। शिव टेम्पल जाने हो, अब लगभग म गइरहेको छु शिवजीको दर्शन गर्न भनेर पुरा एक्साइटेड पनि छु हैन। अनि गइरहेको छु म। अनि पुगियो पनि। अनि मूर्तिहरूलाई चाहिँ भिडियोमा क्याप्चर गर्न मन लाग्यो। त्यसपछि चाहिँ शिवरात्रिको विशेष दिनमा अनि यसरी भिडियो बनाइरहेको छु मैले चाहिँ। यस्तै छ। अब जति पनि बाटोमा देखेका दृश्यहरूलाई अवलोकन गर्दै म चाहिँ ओह्रालो झर्दैछु। अब मन्दिरहरूलाई ढोग्ने प्रोग्राम हुन्छ है मेरो। आज चाहिँ शिवरात्रि भएर क्या धेरै मान्छेहरू आउनुभएको छ क्या, भक्तजनहरू। पहिला एकपल्ट आउँदा त खासै हुनुहुन्न थियो, फटाफट हुन्छ होला त्यो। अब कुन कुन बार विशेष हुन्छ नि त शिवको पनि पूजा गर्ने, त्यतिखेर चाहिँ मान्छे हुन्छ होला। हामी चाहिँ मर्निङ वक जाँदाखेरि निस्केको थियौँ नि त पहिला चाहिँ, त्यही भएर चाहिँ पहिला चाहिँ मान्छेहरू हुनुहुन्न थियो। तर आज चाहिँ एकदम धेरै हुनुहुन्छ है मान्छेहरू, आउने जाने क्रमहरू जारी छ होइन। त्यसै गरी म पनि जाँदैछु। म पनि अब शिवजीको आज पुरा दर्शन गर्ने हो। मनमा एकदमै शान्ति र आनन्द लिनेछु पूजा गरेर। शिवलिङ्गको मूर्तिहरू टन्नै छ यहाँ, हेर्नुको रमाइलो अलग्गै छ नि है, दामी लागिरहेछ मलाई चाहिँ। अनि अब त्यही हो, भिडियो लामो बनाउन सकिँदैन, यसो मेन्जो मेन्जो बनाउँदै हिँड्ने हो। यस्तै छ मेरो आज पनि मन्दिर गएको, शिवजीको दर्शन गरेको भिडियो चाहिँ युट्युबमा लाउँछु आज। यस्तै छ। अब शिव टेम्पलतिर पनि पुग्न आँटियो। म चाहिँ ओह्रालो जाँदैछु, तर भगवान् जहिले पनि माथि बस्नुहुन्छ क्या, त्यही भएर हामी चाहिँ तलबाट आयौँ हो। अनि त्यहाँ पुगेपछि चाहिँ ओह्रालो झर्नु पर्दो रहेछ क्या। यति सुन्दर अनि शान्त, एकदमै राम्रो क्या, मलाई एकदमै मन पर्यो। मन्दिर गएपछि अलग्गै अनुभूति हुन्छ नि त हामीलाई। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ होइन। त्यसपछि एन्टी लाइट भएछ क्या, अँध्यारो आयो है मेरो भिडियो त, कालो कालो पो आयो त हौ। शिव मन्दिरमा पनि पुगियो, शिव मन्दिरमा पनि पुगियो। यसरी मान्छे अझ अलिक भिड हुनुहुन्छ हौ। अनि सफा छ है आज त, कति सफा गरेको रहेछ क्या। पानी पनि एकदम शुद्ध आइरहेछ, साङ्लो पानी आइरहेछ यहाँनिर। पहिला पहिला धारा थियो होला क्या, यहाँ धाराहरू बनाएको छ, ढुङ्गे युगका धाराहरू होला क्या यो, यिनीहरू सबै। यस्तो त हुन्थ्यो नि पहिला पहिला। अनि यो पानी पनि एकदम सङ्लो आइरहेछ क्या, शुद्ध सफा पानी बगिरहेछ। शिव मन्दिर हो त्यहाँ। अनि म अब चाहिँ दर्शन गर्न थाल्छु है, यहाँ दर्शन गर्छु, ढोग्छु। अनि मन्दिरलाई टेम्पलमा पुगेपछि अर्कै आनन्द आउँछ के, रमाइलो फिल भइरहेछ मलाई, मजा आइरहेछ। अनि यसरी नै दर्शन गर्न पाऊँ जीवनभरि भनेर पुरा दर्शन गर्दैछु के म। भगवान्लाई देख्दा अर्कै आनन्द आउँदो रहेछ क्या, अर्को संसारमा भए जस्तो हुन्छ क्या, त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
अनि फुलपातीहरू चढाउँदैछु। मजाले ढोगिरहेको छु मैले चाहिँ। अनि यहाँ चाहिँ भित्र जान मन लाग्यो क्या, खुल्ला थियो नि त। अनि भित्र जान मन लाग्यो क्या, मन्दिरलाई क्याप्चर गर्न मन लाग्यो। त्यही भएर चाहिँ म चाहिँ भित्र गएको। कस्तो राम्रो लाग्यो क्या, एकदमै राम्रो रहेछ क्या मूर्तिहरू। मूर्तिहरू जहिले पनि सुन्दर हुन्छ नि त, भगवान् सुन्दरै हुन्छ। अनि भगवान्लाई एकदमै ढोगेँ मनदेखि। मैले जति पनि मागेका कुराहरूलाई चाहिँ पुरा गरिदिनुहुन्छ जस्तो लाग्छ क्या मलाई, त्यस्तो विश्वास लाग्छ क्या। अनि त्यसपछि आज त एकदमै धेरै मान्छेहरू हुनुहुन्छ हौ शिवजीको पूजा गर्नलाई क्या, एकदमै धेरै मान्छेहरू आउनुभएको छ। अनि भिड पनि थियो। भिडियो गर्न चाहिँ अलिक लाज लाग्दै थियो, त्यही पनि अब गर्नु पर्यो, यसो मेमोरी हुन्छ भनेर पुरा म त्यहाँ पनि ढोग्दैछु है भगवान्लाई। तर त्यहाँ चाहिँ बन्द हुन्छ हौ ढोका। अनि किन चाहिँ ढोका चाहिँ यति साह्रो के अरे चाबी लगाएर राखेको होला भनेर चाहिँ पुरा म चाहिँ भिडियो क्याप्चर गर्दैछु क्या। अनि त्यहाँ त गाईको टाउको देख्छु, गाईखुरेश्वर महादेव पो हुनुहुँदो रहेछ, कति राम्रो कति सुन्दर भन्दै। अनि लाख बत्तीहरू पनि बलिराखेको थियो क्या यहाँ। मलाई त एकदमै सेक्न मन लाग्यो क्या, आनन्द फिल हुन्छ नि त। टक्क सेकेर टाउकोमा राख्दा कस्तो आनन्द फिल हुन्छ क्या। अनि त्यसपछि फोटो पनि खिचियो त्यहाँनिर। अब त्यहाँदेखि चाहिँ अब उयो के अरे त्यहाँ गणेशको मूर्ति थियो क्या, त्यही भएर त्यहाँ ढोग्न थालेँ मैले चाहिँ। त्यहाँ पनि ढोगेँ मूर्तिहरूलाई, प्रत्येक मूर्तिहरूलाई चाहिँ ढोग्दै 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 म चाहिँ अनि उयो ढोगिराखेको छु क्या। अनि त्यहाँदेखि चाहिँ त्यहाँ पनि ढोग्न मन लाग्यो, ढोगिराखेको छु है त्यहाँ पनि। त्यहाँ पनि भगवान् नै हुनुहुन्छ, त्यहाँ झन् सुन्दर भगवान् हुनुहुन्छ, त्यही भएर कस्तो राम्रो क्या। त्यहाँदेखि चाहिँ म माथि निस्केँ, माथिल्लो मासतिर गएँ क्या। अनि त्यहाँनिर चाहिँ आलुचा हो कि आलु बखराको फुल चाहिँ मजाले फुलिराखेको थियो क्या। अनि मलाई चाहिँ कस्तो मन पऱ्यो क्या, सेतै फुल्दो रहेछ नि त। बच्चा हुँदाखेरि पहाडमा हाम्रो गाउँमा फुलेको याद आयो क्या मलाई चाहिँ त्यो फुल देख्दाखेरि, आलुचाको फुल। अनि त्यहाँदेखि माथि चढेको, त्यहाँनिर त एउटा झार त कस्तो फुल जत्तिकै राम्रो फुलिराखेको थियो क्या। यसलाई पनि क्याप्चर गरौँ न भिडियोमा भनेर भिडियो गरियो। एउटा बच्चाले चाहिँ टिपेर दियो क्या यो आलुचाको, आलु बखरा कि आलुचाको फुल चाहिँ। अनि त्यहाँ पनि यसो भिडियो गरौँ न यसो रमाइलोको लागि भनेर भिडियो गरियो होइन। अनि माथि त्यही टेम्पलकै मासतिर हो, अलिकति मासतिर हो त्यो चाहिँ। अब चाहिँ जानुपर्छ है भन्दैछु म चाहिँ। अनि त्यहाँदेखि तल झरेर फेरि हामी चाहिँ अब चाहिँ हामी निस्किनुपर्छ है यहाँ टेम्पलदेखि भन्दै यहाँ हेर्दै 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 मैले देखाइराखेको छु। अनि त्यहाँदेखि उतापट्टि चाहिँ के अरे हनुमानजीको मूर्ति थियो के, त्यसलाई ढोग्दै ढोग्दै बाहिर निस्किने हामी चाहिँ भनेर चाहिँ पुरा म चाहिँ दर्शन गरिराखेको छु क्या। हनुमानजीको दर्शन गर्दै अब दर्शन यहाँ पनि दर्शन गर्छु। अनि दर्शन गरेर चाहिँ अब ढोग्ने प्रोग्राम हुन्छ है मेरो देउतालाई। अनि ढोगीभरि चाहिँ अब ढोग्छु। ढोगिसकेपछि अब चाहिँ निस्किनुपर्छ है भनेर म चाहिँ निस्किँदैछु है। अनि त्यहाँ निस्किने बेलामा चाहिँ एउटा धारा रहेछ क्या, ढुङ्गे युगको धारा। तर पानी चाहिँ आउँदै छैन है। अब नक्कल त पार्नै पऱ्यो यहाँ पानी खाएको जस्तो भनेर नक्कल पार्दै बाहिर निस्केँ। अब यो टेम्पललाई चाहिँ बाई बाई गर्नै पऱ्यो भनेर चाहिँ म चाहिँ बाई बाई भन्दैछु क्या। बाई बाई भन्दै बाहिर निस्केँ। अनि अब हामी चाहिँ घरतिर लागेको है। हाम्रो यात्रा चाहिँ अब हाम्रो रुमसम्मको हुन्छ। अनि त्यसपछि अब ढोक्दै ढोक्दै भगवान्लाई ढोक्दै ढोक्दै म चाहिँ बाहिर निस्केँ। अनि त्यसपछि यो मूर्तिलाई चाहिँ के भन्छ मलाई थाहा भएन, तर कस्तो राम्रो भन्दै पुरा म भिडियो चाहिँ क्याप्चर गरिरहेको छु है। दामी लाग्यो क्या, कस्तो राम्रो है, कस्तो राम्रो यो। त्यसपछि अब रुममा निस्किने क्रम हो। धुलिखेललाई पनि क्याप्चर गरौँ न, पछि मेमोरी हुन्छ। नमरे बाँचे दैवले साँचे, पछि आइन्छ आइँदैन थाहा भएन होइन, त्यही भएर चाहिँ क्याप्चर गरिराखौँ न, मेमोरी हुन्छ यो पछि लाइफमा। त्यसपछि म रुममा आइपुगेँ। अब रुममा आइपुगेपछि यसो नक्कल त पार्नै पऱ्यो भनेर यहाँ नक्कल पार्दैछु। यस्तै छ मेरो। Thank you सबैजनालाई, नमस्ते, सेवारो, बाई बाई।